नमस्कार, म हरिप्रसाद अधिकारी, नेपाली सांकेतिक भाषाको शिक्षक। आजको सांकेतिक भाषा तालिम कार्यक्रममा तपाईलाई स्वागत छ। आजको पाठमा क्रियासँग बाँकी शब्दहरूको पाठ सिकाउनेछु। अल्मलिनु गर्ने, अल्मलिनु। नाप्नु, यसरी नाप्नु। जित्नु, यसो गर्ने, उँभो यसरी उँभो फर्काउने, जित्नु। गनाउनु, गनाउनु भन्दा गर्ने, गनाउनु। देखाउनु, यसरी देखाउनु। जन्मनु, पेटमा यसरी राख्ने, जन्मनु। बिहा गर्नु, यो पनि भयो, बिहा गर्नु, यो पनि हुन्छ। पर्खनु गर्ने, दुईपल्ट पर्खनु। सुन्नु, यो पनि हुन्छ, यो पनि हुन्छ, सुन्नु अथवा सुन्नु। कुरा गर्नु, दुईटै हातमा दुई दुईवटा औँला, कुरा गर्नु। खानु, खानु। झगडा गर्नु, यसरी झगडा गर्नु। नुहाउनु, नुहाउनु भन्ने। पिसाब गर्नु, यति कान्छी औँलाले पिसाब गर्नु। दिशा गर्नु, दुईटा औँला यसो गर्ने, दिशा गर्नु। कोर्नु, कपाल कोर्नु यसरी। सपना देख्नु, सुत्ने अनि यसो गर्ने, सपना देख्नु। सुत्नु, यो पनि हुन्छ, पनि हुन्छ, सुत्नु। पिउनु, धाराको पानी पिउनु भने यसरी पिउनु, गिलासको पिउनु भने पिउनु। चपाउनु गर्ने, चपाउनु। लेख्नु, यसरी लेख्नु। घुँडा टेक्नु, यो यसो उभिनु भयो, घुँडा टेक्नु। उभिनु, यति, यो उभिनु। गोल गर्नु, यसो गर्ने, यसरी गोल गर्नु। चुहिनु, यसो गर्ने, गर्ने, यो औँलो यसरी छोडेको चुहिनु। फुलाउनु, यताबाट यसरी हावा दिएको सङ्केत गर्ने अनि गर्ने, फुलाउनु गर्ने। कुच्चिनु, भाँडा पार्ने यसरी गर्ने, कुच्चिनु। काट्नु, काट्नु भन्दा यसो गर्ने, यसो काट्नु। भुक्नु, हौ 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 गर्ने, भुक्नु। उम्रनु, रोपेको यसरी उम्रनु, उम्रनु। क्रियासँग सम्बन्धित शब्दहरू धेरै भएकोले बाँकी अर्को पाठमा सिकाउनेछु। धन्यवाद, नमस्कार।